हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। भिडियो हेरेर थाहा पाइसक्नुभयो यो पुरानो भिडियो हो भनेर। पुरानो सम्झनालाई फेरि पनि नयाँ बनाएर तपाईहरूको माझमा प्रस्तुत गरेको छु। हेरेर साथ, सहयोग अनि प्रतिक्रिया दिनुहोला।
ल है, ल है, गाँठे को छ? फ्ल्यास लाइट बालिदिनु छ बाजेलाई, उज्यालो हो। अहिले चाहिँ आएँ, म गरिदिन्छु है।
त्यहाँको साइडको नाच
खोइ म गरिदिन्छु है।
के भन्छ तपाईँ तल के हो?
माछी काँडैले नजर लाउँदैमा छेक्यौ डाँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यौ डाँडैले।
म त खासै नाच्न आउँदैन फेरि, अलिअलि त आउँछ। जाकेट चाहिँ दोस्रो त
आउँछ।
मलाई त्यति नाच्न आउँदैन।
यो चुलो यता लिएर मात्रै हो नि, चुलो यता लिएर हो कि चुलो उता थियो होइन, चुलो यहाँ लिएर आयो।
हो हो, अनि म तल त्यहाँ धेरै आयो
उहाँले
पचाउनु रहेछ कि
कस्तो कस्तो बनाउँछ पचाउँछ र। बाजेको रक्सी त आधी बोकेछ नि।
यो भिडियो करिब 2077 चिसो मौसमको बेला थियो। म र मेरो आदरणीय प्यारो साथीहरूसँग घुम्नको लागि रामेछाप हुँदै ओखलढुङ्गा र सोलु जिल्लासँग जोडिएर प्राकृतिक सुन्दरताले भरिएको अग्लो स्थानमा आफ्नो छुट्टै पहिचान बोकेको ठाउँ पिङ्गे, जसको अहिले चाहिँ पिके भनेर चिनिने गरिन्छ। वास्तवमा यहाँ परापुर्खादेखि बसोबास गर्दै आउनुभएको बाजेसँग बुझ्दा पिङ्गेको अर्थ शेर्पा भाषामा 9 रहेछ, जसको अर्थ 9 दाजुभाइ देवी र देवता बनेर यो ठाउँमा हुनुहुन्छ भनेर मान्दै आएको चलन पनि रहेछ। र यो पिके पिकको उचाइ चाहिँ जम्मा 4065 किलोमिटरमा चाहिँ उच्च ठाउँमा रहेर आफ्नो ठाउँ बनाएको रहेछ। हाम्रो दिनभरिको यात्रामा साँझ थकान मेटाउन त्यही पिके डाँडामा नजिकै एकजना टुङ्ना बाजे भनेर प्रख्यात बाजेको घरमा हामी आश्रय लिन पुग्यौँ। सायद चिसो यामको महिनाले होला तातो पानी बिना केही गर्न नसकिने, आलुको बोक्रा तास्दा पनि हातको औँलाहरू जमेर चिसो हुने त्यो रात हामी मिठो खाना खाँदै त्यो रात टुङ्ना बाजेको बेजोड अर्ग्यानिक टुङ्ना बाजा बाच्छे बाजाको धुनमा हामी रमायौँ। र हामी बिहानको घामको झुल्का हेर्नु थियो र हामी छिट्टै निदाउने कोसिस गऱ्यौँ तर सकेनौँ, जसको अर्थ चाहिँ रातको चिसोले गर्दा थियो। र त्यो रात जसोतसो बित्यो र बिहान भयो र बिहान हामी उठ्यौँ, घाँटी दुखेर आवाज बन्द थियो र तातो पानीमा मह खाएकोले ठिक भयो। अनि हामी 4 बजे बिहानै डाँडातर्फ लाग्यौँ।
आम्बो कस्तो जाडो भएको। पिङ्गे डाँडा टुङ्गे डाँडा।
सिसाले माने कि वर्ष पर्खिदेऊ खेतला ज्यानको भात मैले खाएँ पिउन त करेला, अरूको छेउमा नबोल मलाई झिम्काइदेऊ परेला।
Thank you.
लिखु है ज्यानको त्यो नदी बढ्यो हामीले छेक्दैनौ, लिखु है ज्यानको त्यो नदी बढ्यो हामीले छेक्दैनौ।
शिल्पा हो, शिल्पो शिल्पो हो, शिल्पो शिल्पो कन्छा शिल्पो शिल्पो ए कन्छा।
हिजो तिम्रो
रातो पछ्यौरी नि है है, हिजो तिम्रो रातो पछ्यौरी, गङ्गा जलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी।
माया
तिमी कस्तो नि कस्तो नि है है, माया तिमी कस्तो नि कस्तो नि,
बोलाउँदा नि नबोल्ने
बानी तिम्रो कस्तो नि कस्तो, बोलाउँदा नि नबोल्ने बानी तिम्रो कस्तो नि कस्तो।
हिजो तिम्रो
रातो पछ्यौरी नि है है, हिजो तिम्रो रातो पछ्यौरी, गङ्गा जलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी।
धन्यवाद सबैजनालाई।
पिके डाँडाबाट चाहिँ घर फर्केको अवस्थामा